नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्च कार्यक्रममा स्वागत छ। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज मोती अमगाई र रविन्द्र सुवेदी उपस्थित भएका छौं। आज पनि हामी एउटा समसामयिक विषयमा कुराकानी गर्दैछौं। यो विषय हो चिसो। हिजो पनि चिसोका विषयमा कुराकानी गरेका थियौं। आज चिसो खास गरी तराईका जिल्लाहरूमा चिसोसँगै फैलिएको शीतलहर र यसले निम्त्याएको प्रकोपका विषयमा आज हामी नागरिक कर्मीहरूसँग कुराकानी गर्नेछौँ। होइन मोतीजी?
पक्कै पनि रविन्द्रजी, चिसो देशभर नै अहिले चिसो बढ्दै गएको छ र दिनानुदिन न्यूनतम तापक्रमहरू घट्दै गएका छन्। हिजो उपत्यकामा 8 वर्ष यताकै चिसो महसुस गरिएको थियो र आज पनि त्यो चिसो हामीले महसुस गरेका छौँ। पक्कै पनि आजको तापक्रम आइपुगेको छैन। हामीले विशेष गरी तराईका जिल्लाहरूमा लाई समेटेर चिसोबाट प्रभावित जिल्लाहरूको हाम्रा नागरिक सहकर्मीहरूसँग टेलिफोन सम्पर्क गरिरहेका छौँ। चिसोका कारण विभिन्न जिल्लामा विभिन्न आँकडाहरू आएका छन्, आजका अखबारहरूले पनि प्रकाशित गरेका छन्। त्यसै क्रममा
हजुर, अहिले हामीसँग मिथिलेश यादव सिराबाट हाम्रा नागरिक कर्मी हुनुहुन्छ अनि मदन ठाकुर रौतहटबाट दुईजना टेलिफोनमा जोडिसक्नु भएको छ। मिथिलेशजीसँगबाट सुरु गरौँ। मिथिलेशजी, स्वागत छ।
धन्यवाद हजुर।
यो चिसोको प्रकोप कै रूपमा फैलियो, चिसो कस्तो छ अवस्था?
यो करिब एक सातादेखि चलेको पश्चिमी तेज हावाका कारण मौसमहरू चिसिया छ तराईमा, मधेसमा।
हजुर हजुर
त्यो सबैतिर छ चिसिएको। तर बढी प्रभावित भनेको अभाव पीडितहरू छन्, जो आर्थिक रूपले सामर्थ्यहीन छन्, जसले न्यानो लुगा लगाउन सकिरहेको छैन। न्यानो लुगाको अभाव र न्यानो अभाव जहाँ छ, झुपडीहरू जहाँ छन्, या ती विपन्न बस्तीहरूमा त्यसको प्रभाव अलिक कहर जस्तो फैलिएको देखिन्छ। त्यहाँ मानिसहरू मृत्युवरण गर्न बाध्य भएका छन्।
हजुर,
त्यो बस्तीहरू बढी प्रभावित छन्।
चिसो सबैतिर छ, तर विपन्न वर्ग जसले राम्रोसँग कपडा लगाउन सक्ने क्षमता छैन, आर्थिक हैसियत छैन, सहजै रूपमा सबै प्रकारको खाना, प्रोटिनयुक्त खानाहरू खान सक्ने हैसियत छैन, आर्थिक अवस्था छैन, उनीहरूलाई चिसोले बढी असर गरेको छ।
हजुर हजुर।
हजुर,
त्यसै गरी हामीसँग रौतहटबाट मदन ठाकुर पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मदनजी,
मिथिलेशजीलाई एकैछिन रोकेर हामी मदनजीसँग कुरा गऱ्यौँ।
मदनजी, के छ रौतहटको अवस्था, कस्तो छ चिसोका कारण?
हजुर, चिसो यसपालि चाहिँ गत वर्षको तुलनामा यसपालि अलि बढेको छ। यो नियमित चिसो चाहिँ र तातो आउने प्रक्रिया नै हो। छठ पर्व भइसकेपछि चिसो सुरु हुन्छ, बिस्तारै बिस्तारै चाहिँ मङ्सिरपछि एकाएक बढ्न सुरु हुन्छ। यसपालि अलि ढिलो चिसो पुसमा सुरु भयो, हामीलाई अनुमानै थिएन यसरी चिसो आउँछ भनेर, तर चिसो एकाएक बढ्यो। बिहान हुस्सु लाग्ने, रातभरि पश्चिममा चिसो हावा आउने, माथिबाट चाहिँ टप टप पानी आउने र एकदम हड्डी छुने गरी चाहिँ पुरा चिसो लाग्ने।
हजुर
प्रायः जसो चिसोले कमजोर तब्काका मान्छेहरू जो दलित छन्, मुसहर, चमार, तुसार, डोम, जसको झुपडीमा बस्छन्, जसको घरमा साधारणतया बाहिरबाट पनि हेर्न सकिन्छ, उसको राम्रो लिपपोत पनि नभएको, यस्ता बस्तीहरूमा प्राय चिसो बढी लाग्छन्, किनभने ओत लागेकै छैन, हावा चलिरहेको हुन्छ, ओढ्ने ओछ्याउने एकदम तिनीहरूको अवस्था कमजोर हुन्छ। जो सुँगुर चराउँछन् र त्यसैको आम्दानीबाट चाहिँ बिक्री गरेर गुजारा टार्छन्। बाँसको चोयाले विभिन्न सामग्रीहरू बुनेर चाहिँ आफ्नो पेट गुजारा चलाउँछन्। त्यो परिवारमा ओढ्ने ओछ्याउने कहाँबाट आउँछ? निश्चित रूपमा तिनीहरू र कतिपय गाउँहरूमा जो विपन्न परिवारहरू छन् तिनीहरूलाई चिसोले सताउने गरेको छ। हुने खानेलाई चिसो, हुने खानेलाई पनि चिसो लाग्छ, नलाग्ने होइन, तर तिनलाई अलिक कम लाग्छन्। तिनीहरूसँग अब विभिन्न किसिमका चिसोबाट जोगिने खानपान चाहिँ जोहो गरेको हुन्छ, तर गरिब परिवारहरूमा चाहिँ केही पनि हुँदैन। र प्राय रौतहटमा यसपालि हिजो मात्रै एकै दिन दुईजनाको ज्यान गयो।
यो सातामा 5 जना चिसोले पठ्याङ दिएर चाहिँ मरिसकेको छ। एउटा अर्को इन्ट्रेस्टिङ कुरा मैले के देखिरहेको छु, जुन हामीले 20 वर्षपछि स्थानीय तहको कुरा गरेका थियौँ नि, स्थानीय तह आएपछि पुरा त्यहाँको गाउँघरमा गाउँ गाउँमा सिंहदरबार हुन्छ, त्यहाँको जनताको समस्या समाधान हुन्छ। यसपालि ठ्याक्कै उल्टो भएको देखियो हामीले। जस्तै विगतको चिसोमा 9 ट्र्याक्टर दाउराले जिल्लाभरि पुगेको थियो, यसपालि 16 नगरपालिका र 2 गाउँपालिका 50 ट्र्याक्टरभन्दा बढी दाउरा आइसक्यो, तर कतै बाँडिएको देखिएन।
हजुर, यो मदनजीलाई नै म फेरि सोध्दैछु, जस्तो त्यत्रो दाउरा ल्याइयो तर कतै बाँडिएन, नम्बर 1। नम्बर 2, चिसो त हरेक वर्ष आउँछ, यो वर्ष मात्रै चिसो आएको होइन, हरेक वर्ष चिसो आउँछ, हरेक वर्ष दाउरा ल्याइन्छ, बालेर दाउरा त सकिन्छ, तर कपडाहरू त्यसलाई फेरि पनि प्रयोग गर्न सकिन्थ्यो। व्यवस्थापन किन हुन नसकेको होला? कपडा पनि बाँडिन्छ नि हरेक वर्ष, तपाईँहरू नै उठाउनुहुन्छ, सक्रिय भएर लाग्नुहुन्छ।
यसपालि बहुत राम्रो प्रश्न गर्नुभयो तपाईँले। यसपालि तपाईँको असार साउनमा विनाशकारी बाढी आएको थियो, जो बाढीको कारण धेरैको घरबार बगायो, अन्न लत्ता कपडाहरू बगायो। अब खास गरेर त्यो त ठुलादेखि सानालाई पनि कसैलाई छोडेन। त्यसकारण अब गरिब परिवारमा त सानो झुपडी हुन्छ, त्यो झुपडी नै बगाइदिएपछि तिनीहरूलाई चाहिँ कहाँबाट लगाउने, कुन कपडा राख्ने, कसरी जो गर्ने? यसपालि त सुकुल त ओढ्नलाई छैन तिनीहरूलाई, त्यस्तो अवस्था छ। हिजो मात्रै चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले अलिकति दलित बालबालिकाहरूलाई, त्यसपछि अनाथ बालबालिकाहरूलाई अलिअलि चाहिँ कम्बल चाहिँ वितरण केही साथीहरू मार्फत चाहिँ गराएको देखियो। र एउटा चाहिँ त्यो के भन्छ गौरमा चाहिँ केही एउटा मुसहर परिवारलाई चाहिँ 137 जनालाई चाहिँ जसको पुरै बिजोगै थियो, एकजना व्यवसायीले चाहिँ आफ्नै पहलमा चाहिँ वितरण गर्यो। तर स्थानीय तहका जति पनि जनप्रतिनिधिहरू निर्वाचित भएका छन्
उहाँहरूले गर्न सक्नुभएको छैन, अहिलेसम्म देखिने काम गर्नुभएको छैन, हजुर, मिथिलेशजीसँग पनि कुरा गर्छु म यो विषयमा।
देख्न सकेको छैन।
स्थानीय तहका जनप्रतिनिधिहरू जसलाई चाहिँ अब आफ्नै सरकार आफ्नै जनप्रतिनिधि भनेर जति निकटको मानेर हिजो मत दिएका थिए नागरिकले, आज त्यो अनुभूति सिरामा पनि गर्न पाएका छन् कि छैनन्?
छैन। एउटा कुरा के देखियो भने नि, अहिले मदनजीले भने जस्तै स्थानीय तह आएपछि मान्छेहरू हौसिएका थिए, उत्साही भएका थिए कि अब चिसोमा या न्यानोमा हामीलाई चाहिँ हाम्रो दुःख दर्दमा साथ दिने साथी आए जनप्रतिनिधि भनेर। तर ती जनप्रतिनिधिहरूले जनतालाई त्यस्तो अनुभूति दिलाउन सक्नु भएको छैन। यसपालिको शीतलहरले त्यो एउटा चिज देखियो। किनभने अब जुन मनकारीहरूले न्यानो लिएर आउने, त्यसपछि त्यो मनकारीहरूको प्रतीक्षामा बस्ने जनप्रतिनिधिहरू देखियो। जस्तै शनिबार मात्रै धुर्मुस सुन्तली फाउन्डेसनबाट क्रान्ति शाह लगायतका पत्रकारहरू आएर कर्जनाहाको दलित बस्तीमा 65 परिवारलाई न्यानो कम्बल वितरण गरे र त्यहाँ चाहिँ जनप्रतिनिधिहरूले ती न्यानो बाँड्ने अनि त्यसको फोटो खिचाउने, फेसबुकमा हाल्ने अनि त्यसको पपुलारिटी गेन गर्ने, त्यो बाहेकका कामहरू गरेको देखिएन। जस्तै स्थानीय तहमा आफ्नै फन्ड छ, ती फन्ड मार्फत ती न्यानोहरू बाँड्नुपर्ने हो, तर त्यस्तो आफ्नो फन्डबाट बाँडेको चाहिँ देखिएन। कुनै व्यापारी या मनकारीले दिएको न्यानो बाँडिदिने, अब उनीहरू आएपछि जनप्रतिनिधिलाई खोजिहाल्छन्, त्यहाँनिर वितरण प्रक्रिया सजिलो सहज होस् भनेर, अनि उहाँहरू त्यो बाँड्नुहुन्छ, अनि त्यो फेसबुकमा मैले बाँडेँ भनेर त्यो पपुलर हुनलाई त्यसरी गर्ने गरेको चाहिँ देखियो। त्यस विषयमा चाहिँ अब दैवी प्रकोप उद्धार समिति पनि छ एउटा, सबै हरेक वर्ष सदियौँदेखि चिसो आइरहेको तराईमा मान्छेले मृत्युवरण गर्नु परिरहेको अवस्था भनेको नौलो होइन यसपालि। भनेपछि दैवी प्रकोप उद्धार समितिले पनि त्यो हिसाबको तयारी गर्नुपर्ने हो। हिजो मात्रै मैले प्रमुख जिल्ला अधिकारी श्रीकृष्ण श्रेष्ठलाई सोद्धाखेरि उहाँले भन्नुभयो दैवी प्रकोप उद्धार समिति भनेको यस्तो जाडोमा मर्नेहरूको लागि होइन, हामी त अब ठुलै प्रलय भयो भने मात्रै चाहिँ त्यसमा एक्सन लिने हो, त्यसमा केही सहयोग गर्ने हो। त्यस्तो प्रलय होइन, यो सदियौँदेखि आइरहेको हो, मान्छे मरिरहेछ। अब मरिसकेपछि रितपूर्वक आयो भने हामीले 25,000 रुपियाँ राहत दिने भन्ने कुरा छ, त्यो दिन्छौँ। तर अब चाहिँ त्यसै गरी चाहिँ हामीले गरेको छैन।
अर्को कुरा उहाँले के भन्नुभयो भने हामीले बैठक बोलाउने हो, बैठकबाट गरिदिनुहोस् भनेर भनिदिने हो, अब बाँकी उहाँहरूको काम गर्नुभयो भएन। अब त स्थानीय तह पनि पदपूर्ति भइसक्यो, जनप्रतिनिधिहरू आइसके, अब उहाँहरूको रिस्पोन्सिबिलिटी हो, उहाँहरूले रिस्पोन्सिबिलिटी पुरा गर्नुभयो कि भएन भन्ने कुरा त अब उहाँहरूलाई थाहा होला भनेर त्यसरी अब भनेपछि अब जिल्लाको प्रमुखहरू पनि त्यसै गरी गम्भीरतापूर्वक यी अभाव पीडितहरूको बारेमा नसोचिदिने अनि यस्तो तुषारो सहित खस्ने शीतलहरबाट प्रभावित बस्तीहरूमा गएर घुमेर के समस्या छ भनेर नबुझिदिने हो भने त अब उहाँहरूलाई त मर्नु बाहेकको विकल्पै देखिएन। हिजो मात्रै एउटा लाहा नगरपालिका वार्ड नम्बर 1 र 12 मा दलित बस्तीहरू छन्, त्यहाँ पुग्दाखेरि त्यहाँको मान्छेहरू स्थानीय जनप्रतिनिधिहरूप्रति आक्रोश र दुःख व्यक्त गरिरहेका थिए कि हामीले त भगवान सम्झेका थियौँ जनप्रतिनिधिलाई कि अबको यो चिसोमा हामीले त्यस्तो के भन्छ मृत्यु पर्खेर बस्नु पर्दैन, हामी त न्यानो पर्खेर बसिरहेछौँ, खोइ अहिलेसम्म कोही आउनु भएन भनेर उहाँले भन्नुभयो।
हजुर, मैले मिथिलेशजीलाई नै जोड्न चाहेँ। सिराहामा चाहिँ जनजीवनमा कसरी गुजारा गरिरहेका छन्, त्यहाँबाट नजिकबाट निहाल्दा त्यहाँका स्थानीयहरूको अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
हजुर, यहाँ हेर्दाखेरि सिराहा र सप्तरी भनेको सबैभन्दा बढी दलितहरूको बसोबास भएको ठाउँ 25.9 हो। सप्तरीमा पनि त्यसै गरी हो, सिराहामा पनि 25% करिब टोटल जनसङ्ख्याको 25% दलितहरू छन्। अब दलितहरू भएपछि अधिकतर दलितहरू विपन्न छन्, जसको आर्थिक हैसियत न्यानो लगाउने र पोसिलो खाने छैन। अब पोषणको हिसाबले भन्नुपर्दाखेरि 15.9 कुपोषितहरू छन् यहाँ, कुपोषण भएको सङ्ख्या भनेको। भनेपछि त यो अवस्था दलित र विपन्नहरू सँगै जोडिन्छ र सबैभन्दा बढी यो शीतलहर र चिसोको चपेटमा परेको भनेको विपन्नहरू नै छन्, जसको आफ्नो जग्गा पनि छैन। एलानी प्रतिमा सुकुम्बासीको जीवन बाँचिरहेका छन् उनीहरू र ओत लाग्नलाई एउटा छाप्रो मात्रै छ माथि।
हजुर, मिथिलेशजी, तपाईँ र मदनजी दुवैजनाले क्वेसन सोध्नुहोला, तपाईँहरूसँग लगभग यो अन्तिम क्वेसन हुनेछ, त्यसपछि हामी फेरि अरू दुईजना साथीहरूलाई जोड्नेछौँ।
अब न हावा खेल्न सक्छन् कि।
यो चिसो त देशैभरि हुन्छ, न्यूनतम तापक्रम देशैभरिकै एकदम घटिरहेछ र अधिकतम तापक्रम पनि कम छ। पहाडी जिल्लाहरूमा भन्दा तराईका जिल्लाहरूमा मृत्यु हुनेको सङ्ख्या हरेक वर्ष यसरी नै बढ्छ। यो कारण चाहिँ के हो खास? पहाडमा पनि गरिबी नभएको होइन, तराईमा पनि कुरा त्यही हो, तर तराईका जिल्लामा मृत्युको सङ्ख्या बढ्ने, पहाडमा खास त्यस्तो नदेखिने अवस्था तराईमा किन यस्तो हुन्छ?
हो, यो चाहिँ खोजीको विषय नै हो र यसमा मैले पनि 3-4 जनासँग सोधेँ हिजो, चिकित्सकसँग पनि अनि त्यहाँका मानिसहरूसँग पनि। बुझ्दै जाँदा के देखियो भने अब तराईको रहन जीवनशैली र पहाडको जीवनशैली अलिक फरक भिन्न किसिमको छ। तराईको जीवनशैलीमा के देखियो भने अब मान्छेहरू बाक्लो लुगा भन्दा पनि चिसोमा घुर तापेर चिसो छल्ने गरेको देखियो। त्यो धनीहरूको पनि गरिबहरूको पनि त्यो जीवनशैली त्यस्तो देखियो। भनेपछि न्यानो लुगा कम र आगोमा बढी ध्यान छन्। त्यो भइसकेपछि त अब जिउ चिसिसकेपछि राति अनि राति सुतेकै बेलामा कति कठ्याङ्ग्रिएर मरेको घटनाहरू छ। अर्को कुरा, जुन रोगले च्यापिसकेपछि प्राय मान्छे जबसम्म अप्ठ्यारो महसुस हुँदैन या केही देखिँदैन बाहिर या केही महसुस हुँदैन तबसम्म डाक्टर कहाँ जाँदैनन् यहाँ। भनेपछि त अब प्रेसरका पेसेन्ट हुन्छन् या अन्य कुनै रोगका शिकार भएर बसिरहेको मान्छे अनि त्यसपछि चिसोमा चाहिँ त्यसले जकडिहाल्छ र मान्छे मर्छ।
हजुर, यो हजुर, मदनजीलाई पनि मैले यो सोध्न चाहेँ।
त्यस्तो।
होइन, मेरो विचारमा अलि फरक भयो। फरक के भयो भनेदेखि जसरी लेकबाट चाहिँ मान्छेहरू तलतिर झर्छन् नि जाडो याममा, अब पहाडतिर त सधैँभरि जाडो हुन्छ नि।
हजुर
अहिले जसरी अहिले काठमाडौँमा गर्मी छ, दिउँसो मजाले घाम आउँछ, हामीले चाहिँ घाम देखेको झन्डै झन्डै 12-13 दिन हुन थालिसक्यो, घामै देखेको छैन। अब एकातिर चाहिँ एकैपटक 6 महिना जति पुरा टप टप पसिना चुहिने गर्मी, अर्को ताले चाहिँ 6 महिना पुरा चिरक ओढ्ने हड्डी काम्ने चिसो ठन्डी, होइन? पहाडका मान्छेहरू तपाईँको अलिकति शारीरिक फिटनेस पनि हुन्छ, र उनीहरूको रहन सहन अलि फरक हुन्छ मधेसभन्दा। हाम्रो त समतल भूभाग छन्, यहाँको मान्छेहरू कृषिमा अलिकति उगर्छन् र खानपान चाहिँ पहाड जस्तो तराईतिर चाहिँ हुँदैन। आर्सेनिक रहित वातावरणको पानी खानुपर्छ हाम्रोमा। खोला नालाको पुरा उताबाट चाहिँ बगाएर आएको चाहिँ विभिन्न जरुवाका पानीहरू जो फोहोर हुन्छ, यसको शारीरिक बनावटै कमजोर बनाइदिएको हुन्छ। र पहाडतिर एकदम रहन सहन पनि एउटा जसको एउटा गरिबको घरमा जाँदा पनि उसको ओढ्ने ओछ्याउने सुत्ने खानपान सिस्टम एकदम सिस्टमेटिक हुन्छन्। तर हाम्रो यहाँ त्यसरी देखिँदैन। आगो बालेको हुन्छ, धुवाँ आउँदै हुन्छन्, किरा मकोडाहरू आइरहन्छ, बच्चाहरू त्यही खाइरहेको देखिन्छ।
हजुर।
हुन्छ हुन्छ मदनजी, हुन्छ, तपाईँको समय र विचारका लागि धन्यवाद।
अर्को कुरा म जोड्न चाहन्छु।
हामी अन्य जिल्लामा पनि लाग्नेछौँ चिसोका अवस्थाबारे कस्तो छ बुझ्नका लागि। मिथिलेशजीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले कुरा गऱ्यौँ मिथिलेश यादव र मदन ठाकुर, दुईजना हाम्रा नागरिक कर्मी, सिरहा र रौतहटका दुईजना नागरिक कर्मीसँग। उहाँहरूको कुरा थियो। मदनजीले भन्नुभयो पहाडमा हरेक व्यक्तिको सानो भए पनि घर हुन्छ, घरभित्र उसका लागि लत्ता कपडाहरू व्यवस्थापन गरेर राखिएको हुन्छ, त्यसकारण चिसोको समयमा पनि त्यति धेरै असर पर्दैन जति मधेस र तराईका जिल्लाहरूमा पर्छ। त्यहाँ छरपष्ट पारिएको हुन्छ, गर्मी आयो सबै कुरा फ्याँकिदियो, चिसो आयो भने हड्डी नै काम्ने चिसो हुन्छ, त्यसमा काम्दै बस्यो, घुर ताप्यो, यिनै रिजनहरू बताउनु भयो। तर चिसो त देशैभरि हुन्छ, किन तराईमा मात्रै मृत्युका घटना बढी हुन्छन्, पहाडमा किन कम हुन्छन् भन्ने प्रसङ्गमा उहाँहरू दुईजनाको भनाइ थियो। र त्यस
पक्कै पनि मिथिलेशजीले भन्नुभएको आगो बढी ताप्छन्, आगोले गर्दा श्वास प्रश्वासमा प्रब्लम पनि त्यहाँ पनि देखिन सक्छ।
हो,
दिनभरि आगो ताप्ने, राति सुत्दा फेरि चिसोका कारण त्यहाँ उहाँहरूकै आवाजमा सुन्यौँ हामीले, कपडा तातो छैन, आगोको मात्रै भर हुँदाखेरि दिउँसो त तापेर बस्नुभयो, रातिमा चिसो थेग्ने अरू कुनै सामग्री नभएपछि मृत्युको कारण त्यो पनि हुन सक्ने हामीलाई मिथिलेशजीले जानकारी गराउनु भयो।
पक्कै पनि हो। हिजो डाक्टर अरुणा उप्रेतीसँग पनि यो विषयमा हामीले कुरा गरेका थियौँ। उहाँले आगो त ताप्नुपर्छ, तर आगो तापेर मात्रै हुँदैन, तातो चिजहरू, तातो झोलिलो वस्तुहरू खानुपर्छ अनि तातो कपडाहरू लगाउनुपर्छ, तब मात्रै चिसोबाट सहज रूपमा बच्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। आगोले मात्रै, तातोले मात्रै पनि हुँदैन, चिसोबाट बच्नका लागि झोरिलो पदार्थहरू पनि खानुपर्छ र तातो पनि लगाउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अब फेरि हामी जाजरकोटतिर जोड्यौँ। जाजरकोटमा पनि यो चिसो बढेसँगै त्यहाँ भाइरल ज्वरोका बिरामीहरू बढेका छन्। करिब 9 जनाको मृत्यु भइसकेका समाचारहरू आइसकेका छन्। हामीसँग जनक केसी, नागरिककर्मी जनक केसी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जनकजी, स्वागत छ।
हजुर, धन्यवाद।
जाजरकोटमा 81 भाइरल ज्वरोको प्रकोप बढ्यो, यो चिसोका कारण कि अरू केही समस्या?
अब अहिले जाजरकोटमा जो भाइरल ज्वरोको प्रकोप छ जिल्लाको पश्चिमी भेगमा, र यो रुगाखोकी, ज्वरो, टाउको दुख्ने लगायतको लक्षणहरू सँगसँगै चिसोको पनि अत्यधिक प्रभाव त्यसमा परेको भनेर स्वास्थ्य कर्मीले हामीलाई जानकारी दिएका छन्। र अहिले भर्खरै जाजरकोटको तापक्रम अहिले सदरमुकाम खलङ्गामा 7 डिग्री पुगेको छ र यो यहाँको तुलनामा अत्यन्तै कम हो। र अहिले भर्खरै मैले जिल्ला स्वास्थ्य कार्यालय जाजरकोटका ल्याब टेक्निसियन कृष्णबहादुर खत्रीसँग जो रोग प्रभावित क्षेत्रमा हुनुहुन्छ उहाँलाई मैले सम्पर्क गरेको थिएँ। त्यहाँ जो भाइरल ज्वरोको प्रकोप छ त्यहाँका स्थानीयहरूमा जो ज्वरो देखिरहेको छ त्यसलाई चाहिँ यो चिसोले अत्यन्तै प्रभाव पारेको छ र मान्छेहरू घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा रहेका छन्। र त्यहाँ यो तुसारो गाउँभरि तपाईँको चाहिँ बाटो घाटो, घरका छानाहरू, त्यसपछि आँगन पेटी जताकतै तुसारो परेको कारणले गर्दाखेरि त्यसले चाहिँ त्यहाँको जनजीवन अत्यन्तै कष्टकर बनाएको छ र त्यहाँका स्थानीयहरूलाई बिहानको दैनिक काम कारबाही गर्नका निमित्त पनि असर गरेको भनेर उहाँले जानकारी दिनुभएको छ।
हजुर
र चिसोको प्रभाव भाइरल प्रभावित क्षेत्रमा अत्यधिक देखिन्छ।
हजुर, हामीसँग रितेश त्रिपाठी पनि जोडिनु भएको छ वीरगन्जबाट। वीरगन्जमा कतिको चिसो छ रितेशजी?
एकदमै चिसो छ यहाँ। जस्तै अब शीतलहर, अब यहाँ भिजिबिलिटी एकदमै कम छ।
शीतलहरको प्रकोप कस्तो छ?
2-3 दिनदेखि घाम लागेको छैन र पश्चिमी हावा चलिरहेको छ। हावामा अलिकति पानीको अंश, आर्द्रता पनि बढी देखिएको छ। त्यस कारणले मान्छेलाई निकै समस्या भइरहेको छ। आगोको सहारा लिएर मान्छेहरू बसिरहेका छन् र घरभन्दा बाहिरका गतिविधिहरू सडकमा, बजारमा कम देखिएको छ र चिसोले गर्दा मान्छेहरूको जीवन कष्टकर नै भएको छ।
हजुर, अब फेरि पनि म जनकजीसँगै जोडिएँ, जाजरकोटबाट जनकजी हुनुहुन्छ। जनकजी, यो जाजरकोटमा चाहिँ यस्तो रोगको प्रकोप धेरै समयदेखि धेरै पटक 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 विभिन्न सिजनमा देखिने गर्छ।
हजुर हजुर
चिसोमा पनि गर्मीमा पनि यो अलिकति समस्याकै रूपमा जाजरकोटमा झाडा पखालादेखि ज्वरोका बिरामीहरू पनि अलि बढी देखिने गर्छन्, होइन? यो हिसाबले अलि बढी नै भन्न सकिन्छ। यो चिसोको मात्रै कारण हुन सक्छ कि अन्य अब सहज सजगता अपनाउने कुरा हुन्छ नि स्वास्थ्यमा, यी कुरा नअपनाइएका पनि हुन्?
हजुर, जाजरकोट खास गरी अब यो स्वास्थ्य समस्याको हिसाबले अलिकति जटिल अवस्थामा छ। यहाँको चाहिँ स्वास्थ्य संस्थाहरूमा सरकारले जुन प्रकारको ध्यान दिनुपर्ने हो, औषधिदेखि लिएर जनस्वास्थ्य व्यवस्थापनदेखि लिएर स्थानीय जनतामा जनचेतना फैलाउने कुराहरूमा सरकारी तौरबाट पनि धेरै कमजोरी देखिन्छ। तपाईँको अहिले पनि गाउँका स्वास्थ्य संस्थामा जानुभयो भने हामीले दक्ष स्वास्थ्य कर्मीहरू देख्न पाउँदैनौँ र त्यहाँ स्वास्थ्य संस्थाका कार्यालय सहयोगीहरूले नै तपाईँको चाहिँ उपचार गरेको, औषधि बाँडेको भेटिन्छ अहिले पनि। र पावरको भरमा तपाईँको चाहिँ विभिन्न बहानामा स्वास्थ्य कर्मीहरू स्वास्थ्य संस्थामा नबस्ने त्यो एउटा कारण छ। सामान्य रुखाखोकी फैलियो या चाहिँ सामान्य रोग फैलियो भने पनि जनताले पर्याप्त मात्रामा या चाहिँ सहज ढङ्गले चाहिँ स्वास्थ्य सेवा पाउन नसकिरहेको अवस्था छ। र जति बेला चाहिँ महामारी फैलियो या चाहिँ प्रकोप फैलियो भनेर मिडियामा आउँछ, के अरे सरकारबाट निकायले भनिन्छ, अनि मात्रै त्यहाँ चाहिँ के अरे औषधि बोकेर जाने, एकछिनको लागि चाहिँ स्वास्थ्य शिविरहरू चलाउने, एकछिनको लागि चाहिँ तपाईँको स्वास्थ्य कर्मीहरू दौडाउने जो हाम्रो राज्यको पारा छ, त्यो कारणले यहाँका जनताले चाहिँ लामो समयदेखि दुःख भोगिरहेका छन्। तपाईँको गर्मीमा पनि, चिसोमा पनि, बर्सातमा पनि यहाँ चाहिँ विभिन्न महामारी देखिन्छ र स्वास्थ्य सेवा, स्वास्थ्य चाहिँ तपाईँको अवस्थाप्रति यहाँका स्थानीय जनताहरू, विशेष गरी ग्रामीण भेगका जनताहरूमा चाहिँ अलिकति चेतनाको अभाव पनि छ र त्यसलाई हटाउनको निमित्त यहाँका स्थानीय निकायहरू, स्थानीय सरकारहरू, त्यसै गरी स्वास्थ्य संस्थाहरू अलिकति जिम्मेवार हुनुपर्ने अवस्था देखिन्छ।
हजुर, मैले अब फेरि पुनः रितेश त्रिपाठीजीलाई जोड्न चाहेँ। त्यहाँका नागरिकहरूले चाहिँ चिसोबाट बच्नका लागि अहिले के के गर्दैछन् त रितेशजी?
त्यही उपायहरू जुन हरेक वर्ष गर्छन्, खास गरी यो घुर भन्ने एउटा छ गाउँघरमा, होइन? धानको खेतीपछि त्यहाँ अब त्यसका अंशहरू पराल, पोर्सा लगायतका कुराहरूले बालेर अहिले जाडोभरि ताप्ने गर्छन् मानिसहरू। र अहिले त्यो घुर ताप्नेहरूको सङ्ख्या गाउँघरमा बढी छ। सहरतिर अलिकति अझ समस्या छ, किनकि यहाँ त्यो कुराहरू हुँदैन, गाउँघरमा उपलब्ध हुने कुराहरू। यहाँ काठ बालेर मान्छेहरू पसलहरूबाट झिकेको त्यो कार्टुनहरू बालेर, प्लास्टिकहरू बालेर यहाँ मान्छेहरू तापिरहेका छन्। र खास गरी यो अब न्यानो कपडाहरूको बिक्री बढेको छ, कम्बल ओढेर मान्छेहरू बस्ने कामहरू गरिरहेका छन्। र जाडो छल्न अलिकति कठिन नै छ आम मानिसहरूलाई।
हजुर, भनेपछि अवस्था अलिक कठिनै छ। त्यो ठाउँमा अब मृत्युका घटनासम्म त आएका छैनन्, होइन? अन्य जिल्लाहरूमा जस्तो धेरै कठिन देखिँदैन, सहरी इलाका भएर पनि होला यो।
होइन, सहरी इलाकामा पर्सा पनि ठुलो एउटा ग्रामीण क्षेत्र छ, त्यहाँ 14वटा गाउँपालिकाहरू छन्, एउटा महानगर छ।
हजुर।
के अरे 10वटा गाउँपालिका र एउटा महानगर छ। र यहाँ अब मृत्युका घटना हरेक जिल्लाहरूमा तराईका भइरहेका छन्। मृत्युको घटनाको कारण जाडो होइन। जाडो त एउटा दोस्रो कारण मात्र, प्रमुख कारण के हो भने गरिबी।
हजुर।
यहाँबाट धनी मान्छेहरू मरिरहेछन् भने तपाईँले खबर कहीँ पनि पाउनु भएको छैन होला। जो गरिब छन्, जो झुपडीमा बस्छन्, जोसँग कपडा छैन न्यानो, जसलाई राम्रो अलिकति न्यानो दिन खाले खानेकुराको स्रोत छैन, त्यस्ता मान्छेहरू मात्र मर्ने हुन्। त्यस कारणले मूल समस्या भनेको जाडो होइन। म एउटा के कुरा निवेदन गर्न चाहन्छु भने मूल समस्या भनेको गरिबी हो, जसले चाहिँ मानिसहरूलाई चाहिँ मर्नलाई बाध्य पार्दैछ भनेर म यहाँ निवेदन गर्न चाहन्छु।
हजुर।
जनकजीलाई जोड्न चाहेँ। जनकजी, त्यहाँ भाइरल ज्वरोका बिरामीहरूको सङ्ख्या हिजोबाट अलिकति न्यून हुँदै गएको भन्ने समाचार प्राप्त भएको थियो हामीलाई, के छ?
पश्चिमी भेगको जुनीचाँदे गाउँपालिका वडा नम्बर 3-2 मा बढी यसको प्रभाव थियो र अहिले स्वास्थ्य कर्मीहरू व्यापक रूपमा परिचालन गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालयबाट, प्राथमिक स्वास्थ्य केन्द्र गोरखाकोटबाट चिकित्साको टोली पनि त्यहाँ गएको छ र अहिले भर्खरै बिहान मेरो सम्पर्क भएको थियो। हिजो मात्रै 150 बिरामीहरूले उपचार लिएका छन्। सबै गरेर 400-500 बिरामीहरूले उपचार लिइरहेको अवस्था छ। अहिले स्वास्थ्य उपचार पाएपछि, स्वास्थ्य कर्मीहरूको परिचालन गरेपछि बिरामीहरूको सङ्ख्या घट्ने क्रममा रहेको छ।
हजुर। जनकजी, तपाईँलाई धेरै धेरै धन्यवाद, जोडिनुभयो, हामीसँग कुरा गर्नुभयो, त्यहाँको अवस्था जानकारी दिनुभयो। अनि रितेशजीलाई पनि धेरै धेरै धन्यवाद, यो वीरगञ्ज पर्सा समग्र रूपमा र तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने चिसो होइन यो मृत्युको कारण, गरिबी हो भन्ने कुरालाई चाहिँ तपाईँले स्पष्ट पारिदिनु भयो। र यसभन्दा अगाडिको हाम्रो निचोड पनि लगभग यो चिसो मात्रै होइन, गरिबी, जसले राम्रोसँग कपडा लगाउन अनि राम्रोसँग खाना खान सक्दैन उसले मृत्युवरण गर्नु परेको छ भन्ने नै निष्कर्ष लगभग निकालेका थियौँ। तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
रितेश त्रिपाठी र जनक केसीसँग कुराकानी गर्यौं अहिले हामीले। त्यसभन्दा अगाडि मिथिलेश यादव र मदन ठाकुरसँग सिराहा, रौतहट, वीरगञ्ज अर्थात् पर्सा जिल्ला र जाजरकोट जिल्लामा के भइरहेको छ भन्ने विषयमा कुरा गर्यौं। यति मात्रै होइनन्, चिसोले तराईका धेरै जिल्ला प्रभावित भएका छन्। विराटनगरदेखि यहाँ मकवानपुरसम्मका जिल्लाहरूमा चिसोको प्रकोप बढेको छ, खास गरी यो मध्य तराईका जिल्लाहरूमा। अनि पहाडी जिल्लामा पनि चिसोको प्रकोप त छ, तर चिसोको प्रकोप मात्रै नभएर चिसोसँगै फैलिएको भाइरल ज्वरो, सिजनल ज्वरो, यी कारणहरूले जाजरकोटमा 9 जनाको मृत्यु भइसकेको छ। करिब 200 जना बिरामी भएका छन् भन्ने रिपोर्टहरू प्राप्त भएका थिए। तर अहिले स्वास्थ्यमा केही सुधार आएको छ र बिरामीको संख्या घट्दै गएको छ। देशभर नै चिसो बढेको छ, तर चिसो भनेको सधैँ बढ्ने कुरा हो, सधैँ हिउँदमा चिसो हुन्छ, तर होसियारी भनेको सधैँ नै अपनाउनुपर्छ। यही हो सबैभन्दा महत्त्वपूर्ण कुरा। होसियारी अपनायो भने, सकेसम्म तातोमा बस्ने कोसिस गर्यो भने, ताता वस्तुहरू, तातो पदार्थ, झोलिलो पदार्थहरू खायो भने चिसोको असर कम हुन्छ। र आगो ताप्दा पनि कन्टिन्यू आगो ताप्ने मात्रै नभएर समय समयमा आगो ताप्ने, हातखुट्टा सेकाउने, तर खानेकुरामा र लगाउने कुरामा जोड दिने हो भने पक्कै पनि चिसोबाट बच्न सकिन्छ भनेर जनस्वास्थ्यविदहरूको सुझाव छ। यो सुझाव मनन गर्नुहोस् भन्दै हामी पनि मनन गर्छौँ भन्ने बाचा गर्दै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। हामीलाई सहयोग गर्ने प्रविधितर्फका साथी रविन्द्र चौधरीलाई फेरि पनि धन्यवाद दिँदै मोती अम्गाई र रविन्द्र सुवेदी बिदा हुन्छौँ। नमस्कार।